नेपाली कथानक चलचित्र फर्की फर्की जापानको ओसाकामा प्रदर्शन हुने भएको छ। मेगास्टार अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र जापानको ओसाका स्थित मिनाटो कोमिङ सेन्टरमा 15 जुनमा प्रदर्शन हुने भएको हो। तामाङ समाज जापान क्षेत्रीय समिति कान्साईको आयोजनामा चलचित्र प्रदर्शन हुन लागेको हो। चलचित्र प्रदर्शनलाई विशेष बनाउनको लागि मेगास्टार अनमोल केसी र निर्देशक सुयोग गुरुङ जापान आउने तामाङ समाज जापान क्षेत्रीय समिति कान्साईका अध्यक्ष राज लामा थिङले जानकारी दिए। नायक अनमोल र निर्देशक गुरुङलाई रेड कार्पेटमा स्वागत गर्ने तयारी भएको आयोजकले जानकारी दिए। चलचित्र भव्यताको साथ प्रदर्शनको तयारीमा रहेको आयोजक संस्थाका अध्यक्ष लामा थिङले जनाएका छन्। 15 जुनमा चलचित्र प्रदर्शनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको उनको भनाइ छ। 15 जुनको दिन बेलुकी 5:30 बजे गेट खुल्नेछ भने 6 बजेबाट चलचित्र प्रदर्शन हुने आयोजकले जानकारी दिए। चलचित्र प्रदर्शनको विषयमा थप जानकारी लिन चाहेमा आयोजक संस्थाका राज लामा थिङ र निवर्तमान अध्यक्ष अमर लामासँग बुझ्न सक्नेछन्। सुयोग गुरुङको निर्देशनमा बनेको फिल्ममा अनमोलसँगै जसिता गुरुङ, समृद्ध अर्याल, रवि काफ्ले, कृष्ण मल्ल, निर्मल शर्मा, बिन्दा खतिवडा, अशेक गुरुङ, रुस्का वैद्य श्रेष्ठ, अर्णव घिमिरे, प्रेम पाण्डे लगायत कलाकारहरूको अभिनय रहेका छन्। यो फिल्मलाई रोहित अधिकारी र ओम अग्रवालले मिलेर निर्माण गरेका छन्। सोहेकै कथा तथा पटकथा रहेको फिल्ममा मनोज ओली र रामु नेउपाने सहनिर्माता रहेका छन्। फिल्मलाई नरेन्द्र मैनालीले छायाङ्कन गरेका थिए। उक्त चलचित्र जापानको टोकियो सहरमा पनि 9 जुनमा प्रदर्शन हुँदैछ। टोकियो, ओसाका लगायत जापानको विभिन्न स्थानमा पनि सो चलचित्र प्रदर्शन हुनेछ। सो अवधिभरि Sakura Asian online TV media partner रहनेछ।